नमस्ते, म कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु। म गणेश खनिया। कार्यक्रम समय सन्दर्भमा हामी देशको वर्तमान परिप्रेक्ष्यमा भइरहेका घटनाहरूसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्दछौँ। विशेष गरेर आजको कार्यक्रम समय सन्दर्भमा दसैँ चाडबाडहरू नजिकिँदै जाँदा भइरहेको बजार अनुगमन र विशेष गरी नेपाल सरकारको तवरबाट भइरहेको बजार अनुगमन के कसरी अगाडि बढिरहेको छ र त्यो के का लागि भनेर कुराकानी गर्नको लागि आज मैले अतिथि बोलाएको छु नेपाल कन्ज्युमर आयोगकी अध्यक्ष विमला खनाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
विशेष गरेर अहिले दसैँको मुखमा भइरहेको अनुगमन विभिन्न खाले विभिन्न टीका टिप्पणीहरूका बावजुद अगाडि बढिरहेको छ। विशेष गरेर तपाईँहरू उपभोक्ताहरूको लागि भनेर विभिन्न खाले उपभोक्तावादी संस्थाहरू पनि त्यसमा आबद्ध छ। तपाईँहरूले उपभोक्ताको हितका लागि के गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ?
उपभोक्ता अहिले बजारमा मूल्य, गुणस्तर र नापतौलमा ठगिँदै आइरहेका छन्। लामो समयदेखि हामीले नियामक निकायलाई उपभोक्ताहरू बजारमा ठगिरहेका छन्, मूल्य, गुणस्तर र नापतौलमा ठगिरहेका छन्, असाध्यै कृत्रिम मूल्य वृद्धिले गर्दाखेरि उपभोक्ताहरू मारमा परेका छन् भनेर हामीले
त्यो त थाहा छ क्या, सबैले कन्ज्युमरहरू ठगिरहेका छन्, उपभोक्ता ठगिएका छन् भन्ने त सबैले थाहा छ। त्यसको लागि प्रभावकारी काम के गर्नु भएको छ तपाईँहरूले?
त्यही हाम्रा कुराहरूलाई नियामक निकायले केही भए पनि सुनेको, अहिले हाम्रो यो आवाजलाई अहिले सुनुवाई भएको भन्ने हामीले महसुस गरिरहेका छौँ।
ठगिएको कुरा त सबैले थाहा छ।
र नियामक निकायलाई पनि के लाग्यो भने हामीले लामो समयदेखि के भन्दै आइरहेका थियौँ भनेदेखि यो उपभोक्ता संरक्षण ऐन र युएन गाइडलाइनले उपभोक्तालाई प्रत्याभूत गरेका, प्रक्षेपण गरेका अधिकारहरूबाट आम उपभोक्ताहरू कुण्ठित भइरहेका छन्, त्यो अधिकारको उपभोग गर्न पाइरहेका छैनन् र जुन कानुनले व्यवस्था गरेको छ उपभोक्तालाई, उपभोक्ता संरक्षण ऐन 2054 ले सुरक्षित हुने, सूचित हुने, छनौट गर्न पाउने, सूचनाको अधिकार, क्षतिपूर्तिको अधिकार, उपभोक्ता शिक्षाको अधिकार चाहिँ उपभोक्तालाई प्रदान गरेको छ। त्यस्तै गरेर स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार र आधारभूत आवश्यकतामा उपभोक्ताको पहुँचको अधिकार, यी 9वटा अधिकारहरू चाहिँ उपभोक्तालाई उपभोक्ता अधिकारको रूपमा चाहिँ प्रक्षेपण भएको छ। तर ती अधिकारको उपभोग नेपाली उपभोक्ताले उपभोग गर्न पाइरहेका छैनन्। त्यस किनभनेदेखि अहिले हेर्नुहोस् बजारमा अहिले यो दसैँको कुरा मात्रै होइन कि महिनाभरिको पैसा बिजुलीको बत्ती बाल्नका लागि पैसा तिर्छ उपभोक्ताले, तर यत्रो चर्को लोड सेडिङमा अन्धकारमा उपभोक्ता बाँच्न परिरहेको छ र महिनाभरिको खानेपानीको पैसा उपभोक्ताले तिर्छ, तर त्यो महिनामा दुईचोटि, तिनचोटि, चारचोटि मात्रै पानी, त्यही पनि कुनै कुनै धारामा त अहिलेसम्म पानी नै आइरहेको छ। धारा जडान भएको वर्षौँ वर्ष भइसक्यो, पैसा तिरेको तिरै छ, तर उसको धारामा पानी झरेको छैन। त्यस्तै गरेर अहिले हेर्नुहोस् ट्राफिक जामले गर्दाखेरि उपभोक्ताहरू समयमा पुग्न सक्दैनन्।
विमलाजी, जस्तो
सवारी साधनको कर उसले बुझाइराखेको छ, तर रोडको यातायातको चाहिँ सुविधा उसले चाहिँ भोग्न पाइरहेको छैन। सहरी क्षेत्रमा भने दुर्गम क्षेत्रमा यातायातको
विमलाजी, यस्तो जस्तो तपाईँहरूले भनिरहँदा, यो विषयहरू उठाइरहँदा कन्ज्युमरहरू विशेष गरेर उपभोक्ताहरू वर्षभरि नै ठगिरहेका हुन्छन्, तर तपाईँहरू दसैँको मुखमा मात्र गएर व्यवसायीहरूलाई चाहिँ हतोत्साही बनाउनुहुन्छ, व्यवसायीहरूलाई अनावश्यक चाहिँ दबाब दिन खोज्नुहुन्छ भन्ने कुराहरू आइरहेको छ।
वर्षभरि नै ठगिरहेका छन्।
यो वर्षभरि विशेष गरेर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण जुन विभाग छ त्यसको काम त वर्षभरि नै अनुगमन गर्ने हो, तर दसैँको मुखमा मात्र किन यसरी तीव्रताका साथ अनुगमन हुन्छ?
हो, हाम्रो भनाइ नै यही हो। हाम्रो भनाइ नै के हो भनेदेखि दैनिक उपभोग्य वस्तु भनेको मान्छे बाँच्नका लागि जन्मेदेखि नमर्दासम्म उसले उपभोग गर्ने हो र त्यो 24 मान्छेले सधैँ गर्छ, एक दिन मात्रै होइन, दसैँ तिहारमा मात्रै होइन। दसैँ तिहारमा के फरक हो भनेदेखि दसैँ तिहार भनेको हाम्रो महान चाड हो, नेपालीले वर्ष दिनभरि मासु नखाएका नेपालीले पनि दसैँमा चाहिँ टन्न पेटभरि मासु खाने उसको इच्छा आकाङ्क्षा हुन्छ। र वर्ष दिनभरि नयाँ कपडा नकिनेका नेपालीले दसैँमा चाहिँ एउटा यो चाड मनाउनका लागि उसले नयाँ एकजोर कपडा किन्छ र पाहुना पासा इष्टमित्र व्यवहार सम्हाल्नका लागि पनि दैनिक उपभोग्य वस्तुहरू अत्यधिक रूपमा खरिद गर्छ।
भनेपछि तपाईँहरूले उनीहरूले मासु
यति बेला चाहिँ के हुन्छ भनेदेखि व्यापारीहरूले पनि वर्ष दिनभरि नबिकेका सामानहरू यति बेला नै हामीले बिकाउने हो भनेर उनीहरूले दाउ खोजिराखेका हुन्छन् र उपभोक्ताहरूको मेसो गरिराखेका हुन्छन्।
ठग्ने मेसो भयो।
उपभोक्ताहरू पनि के बाध्य छन् भने यति बेला खरिद नगरौँ, यति बेला चाहिँ जति चाहिन्छ त्यति मात्र किनौँ भनेर उनीहरूले सम्भावना नै छैन। त्यो भएको हुनाले अत्यधिक रूपमा खरिद गर्नुपर्ने हुन्छ र यति बेला नै व्यापारीहरूको कमाउने दाउ र उपभोक्ताहरूको चाहिँ नि आफ्नो व्यवहार यो चाहिँ नि चाडपर्व मनाउने चाहिँ नि एउटा बाध्यता, त्यसले गर्दाखेरि चरम शोषणमा, मूल्यमा शोषण, गुणस्तरमा शोषण लगायतका थुप्रै शोषणमा चाहिँ उपभोक्ताहरू यतिखेर चाहिँ पर्न सक्ने सम्भावना चाहिँ छ भनेर अहिले राज्यले विभिन्न ठाउँमा चाहिँ सुपथ मूल्य पसलहरू केही हदमा भए पनि उपभोक्ताले चाहिँ राहत पाउन् भन्नका लागि केही मूल्य चाहिँ घटाएको स्थिति छ। र यो मूल्य घटाउने बित्तिकै हेर्नुहोस् कस्तो प्रभाव पर्दो रहेछ भनेदेखि सरकारले 5 रुपियाँ मूल्य घटाउने भनेर घोषणा गर्यो। हामीले लामो समयदेखि म आफै स्वयंले के भनेको थिएँ भने भूकम्प र नाकाबन्दीपछि व्यापारी व्यवसायीहरूले यति चाहिँ उनीहरू चाहिँ नि इमान्दार भएनन् उपभोक्ताप्रति भने यति यति इमान्दारिता उनीहरूको आफ्नो धर्म निर्वाह नै गरेनन् र उपभोक्तालाई भनेको जे गर्दा पनि हुन्छ, बजार जसरी चलाउँदा पनि हुन्छ, उपभोक्ताले किन्नै कर लागिहाल्छ र राज्यले हामीलाई केही गर्न सक्दैन भनेर त्यस्तो खालको चाहिँ मनस्थितिले गर्दाखेरि हेर्नुहोस् 1 किलो दाल
जस्तो विमलाजी, तपाईँ एउटा उपभोक्तावादीहरूको तपाईँ प्रतिनिधि पनि हो र सरकारी तौरबाट विशेष गरी आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागबाट रेगुलर रूपमा चाहिँ मोनिटरिङ भइराखेको छ, बजार अनुगमन भएको छ। अहिले तपाईँहरूको उपस्थिति छ त्यसमा, त्यो टोलीमा तपाईँहरू पनि हुनुहुन्छ भनेपछि तपाईँहरूले त्यसमा विशेष गरेर व्यवसायीहरू जसलाई सजायको भागीदार बनाउनु पर्ने अवस्था छ त्यसलाई अलि कडा किसिमको कारवाही पनि भएको छैन। तपाईँहरूले सिलबन्दी गर्नुहुन्छ, फेरि भोलिपल्ट गएर खोलिदिनुहुन्छ होइन। त्यो हुनाले यो एक किसिमले भन्दाखेरि दसैँको लागि कमाइ खाने भाँडो पनि बनाएको हो कि जस्तो भनेर चाहिँ बजारमा टिका टिप्पणी भइरहेको अवस्था छ। यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
वस्तु र सेवाका प्रदायकहरू उपभोक्ताप्रति पटक्कै जिम्मेवारै भएनन्। हेर्नुहोस् है, जिम्मेवारी कस्तो भनेदेखि एउटा नाफा कमाउने पनि एउटा हद हुन्छ, सीमा हुन्छ, त्यसलाई पनि कानुनले यतिसम्म कमाऊ यतिसम्म गर भनेर छुट्याइदिएको छ। र नियामक निकायको चाहिँ के छ भनेदेखि उनीहरूलाई नियमन गर्ने र भएका ऐन कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने इच्छा शक्ति नै छैन। इच्छा शक्ति छैन, एउटा इच्छा शक्तिले काम गर्नुपर्छ। नियामक निकायमा इच्छा शक्ति छैन। कहिलेकाहीँ देखाउँछ कसैका दबाबमा, दबाबका भरमा गरेर हुँदैन। आफ्नो धर्म भनेको चाहिँ नि इमान्दारीपूर्वक मै गर्छु भन्ने एउटा चाहिँ नि अठोटका साथ गर्यो भने, उसको इच्छा शक्ति भयो भने त्यसले काम गर्छ। तर कसैको दबाबमा, प्रधानमन्त्रीको दबाबमा, मन्त्रीका दबाबमा, कसैका दबाबमा कुनै एउटा भेल जस्तो आयो होइन, अनुगमन भेल जस्तो आउँछ र कुनै समय त्यो 2-4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिन नहुँदैखेरि त्यो चाहिँ टिक्दैन, टिक्दैन।
यो भेल सुन्नु न, यो जुन भेलको रूपमा आएको जुन दसैँको अनुगमन छ यसलाई तपाईँले वर्षभरि नै यो वातावरण किन बनाउनुहुन्न?
यस्तो तर जे
जहिले पनि मुखमा आएपछि भेल जस्तो भएर ओहिरिनुहुन्छ तपाईँहरू होइन, अनि वर्षभरि चुपचाप लगाएर फेरि व्यवसायीहरूलाई वर्षभरि कमाउन दिनुहुन्छ हो भनेपछि मिलेमतो छ तपाईँहरूको।
त्यही म आउँदैछु, के हुन्छ भने मिलेमतो छैन, पटक्कै मिलेमतो छैन। मिलेमतो भन्ने कुरो त सवालै आउँदैन। हामी उपभोक्ता अधिकार कर्मीका लागि न व्यापारी व्यवसायीसँग न नियामक निकायसँग कस्तो भनेदेखि ठिकलाई ठिक, बेठिकलाई बेठिक, गलत गर्दाखेरि त्यसलाई प्रहार गर्ने हो र राम्रो काम गर्दाखेरि व्यापारी व्यवसायी पनि राम्रो कसैले गर्छ भनेदेखि त्यसलाई हामीले सपोर्ट गर्ने हो, इन्करेज गर्ने हो, त्यसका साथसाथै अगाडि बढ्ने हो, त्यसले गरेका भुललाई प्रहार गर्ने हो र त्यसलाई सच्याउँदै लिएर जाने हो। ती दुश्मन चाहिँ होइनन्, फेरि तिनलाई नसच्याइकन हुँदैन, तिनले गरेका गल्तीमा चाहिँ प्रहार गर्ने हो। र नियामक निकाय पनि के हुन्छ भनेदेखि जागिर खाएर तलब भत्ता लिएर राष्ट्रसेवक कर्मचारी बनेर जनताका लागि हो नि त, उपभोक्ताका लागि हो भन्ने कुरा उसले महसुस गरेन भने त्यहाँ पनि प्रहार गर्ने हो।
र गलत कामको लागि हामी प्रहार गर्छौँ। हामी कहिलेकाहीँ अनुगमनमा सँगसँगै हुन्छौँ र गलत काम गर्दाखेरि फेरि औँलाको ठडाउने चाहिँ नि हाम्रो जिम्मेवारी हो, हामी औँला ठडाउँछौँ।
जस्ट
तर अहिले के छ भनेदेखि भेल जस्तो मैले भन्दै थिएँ, भेल जस्तो आयो र त्यसले के काम गर्यो, त्यो भेल जस्तोले पनि काम गर्यो। हेर्नुहोस् है,
खरे झैँ आउनुहुन्छ, फेरि ओर्लिनुहुन्छ, सिद्धिन्छ होइन तपाईँहरूको।
यो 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 हाम्रो चाहिँ के हुन्छ भने
त्यसपछि बजार अनुगमन भयो, उपभोक्तावादीहरू चाहिँ त्यसपछि चाहिँ सकियो काम र उपभोक्ताहरू चाहिँ ठगिँदैनन् हो तपाईँको आशा।
सकिँदैन सकिँदैन सकिँदैन। हामीले बोल्न छोड्दैनौँ। उपभोक्ता मारमा परेका कुराहरूलाई हामीले बोल्न कहिल्यै हामी चाहिँ रोक्दैनौँ। तपाईँकै यो लोकप्रिय मिडिया मार्फत, विभिन्न मिडिया मार्फत, पत्र पत्रिका मार्फत उपभोक्ताहरू विभिन्न चरणमा चाहिँ ठगिएका छन्, पीडित भएका छन्, पिल्सिएका छन्, मूल्य अत्यधिक रूपमा आकाशिएको छ, नियामक निकाय निदायो, भएका ऐन कानुनले
जस्तो छ नि विमलाजी, अब हामीले सुन्नुहोस् न, कुराकानी गरिरहेका छौँ कसरी उपभोक्ता, सुन्नुहोस् सुन्नुहोस् मेरो कुरा।
चाहिँ कार्यान्वयन हुन सकेन भन्ने कुरा चाहिँ हामीले बाह्रै महिना बाह्रै मास चाहिँ उठाइराखेका छौँ। तर के छ भनेदेखि यहाँ टायर बाल्ने एउटा चाहिँ अभ्यास चाहिँ हाबी भएको छ।
तर छ नि विमलाजी, तपाईँले यो सुन्नुहोस् न,
ढुङ्गा हाने, बम पड्काउनेका अगाडि यो आवाज हाम्रो चाहिँ नि एउटा झिनो भएको मात्रै हो, तर हामीले छोडेका छैनौँ।
आवाजको कुरा गर्दाखेरि तपाईँले अहिले भर्खर भन्नुभयो नि, अहिले चाहिँ भेल चाहिँ उर्लिएको छ जुन भन्ने सन्दर्भमा तपाईँहरू वर्षभरि त चुपचाप रहनुहुन्छ।
त्यो भेलले एउटा
अर्को कुरा, एउटा कुरा के भन्दाखेरि अहिले तपाईँहरूको बजार अनुगमन निकै फितलो छु। म पनि कुनै समयमा बजार अनुगमनमा गएको छु होइन, निकै फितलो देखिन्छ, जसले गर्दा उपभोक्ताहरूले जुन पाउनुपर्ने राइट्स हो, जुन नठगिनको लागि जुन हामीले रणनीति बनाउनु पर्ने हो, त्यो हुन सकेको छैन।
एकदम हो,
अब दुई चारवटा क्षेत्र पानीमा जानुहुन्छ, मेडिकलमा जानुहुन्छ होइन, मासुमा जानुहुन्छ, त्यो दुई तिनवटा मात्र नेपाली उपभोक्ताहरूले खरिद गर्ने होइन, धेरै छ, लत्ता कपडा छ होइन, त्यसपछि विभिन्न खाद्यान्नको सामानहरू छ, सबै क्षेत्रमा ठगिरहेका छन्। भनेपछि तपाईँहरूले सेक्टर वाइज यो यति समयदेखि यति समय यसको अनुगमन गर्ने भनेर कुनै प्लानिङ गरेको देखिँदैन। र त्यो जुन उपभोक्ताको लागि हितका लागि भनेर तपाईँहरू जुन टिम जानुहुन्छ त्यसमा पनि अलिकति विज्ञ टिम देखिँदैन। किन तपाईँहरू वर्षभरि काम गर्नुहुन्छ? सधैँ एउटा नेपाल सरकारको निकायले चाहिँ त्यसैको लागि मात्र काम गर्छ, तर प्लानिङ गर्नुहुन्न। प्लानिङै नगरिकन एकैचोटि बजारमा मात्र गएर के त्यसले रिजल्ट दिन्छ?
मैले भन्न खोजेको कुरा नै त्यही हो। मैले अघि के भन्दै थिएँ भने जुन भेल जस्तो आयो, 10 दिन 15 दिन 5 दिन एउटा ल है हामीले गऱ्यौँ भन्ने किसिमले चाहिँ जाने र त्यो चाहिँ बिस्तारै चाहिँ सेलाउँदै जाने हामीले देखेका छौँ। त्यसमा के छ भनेदेखि सरकारसँग कुनै प्लान छैन। हामीले पटक पटक
सरकारसँग छैन र त तपाईँहरूलाई विशेष गरेर मैले अहिले भर्खर भने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग छ नि, विशेष गरेर तपाईँहरूलाई काम गर्नको लागि वातावरण बनाइदिएको छ सरकारले।
मैले संसदीय समितिमा सोद्धा के भनेको छु भनेदेखि
उपभोक्ता हित संरक्षण विभाग भनेर किन छुट्यायो भन्दाखेरि त्यसमा तपाईँहरूले के छ आवश्यकता के हो, त्यसलाई किन तपाईँहरूले इन्फर्मेसन दिनुहुन्न? किन दसैँको मुखमा मात्र गर्नुहुन्छ तपाईँहरू?
त्यो होइन, वातावरण बनेकै छैन।
वातावरण बनाउनु तपाईँहरूले हो।
वातावरण बने हामीले सरकारलाई दबाब दिने हो वातावरण बनाऊ भनेर।
तपाईँहरू विशेष गरेर सुन्नु सुन्नु सुन्नु, 2.75 करोड, 2.75 करोड, मेरो कुरो, 2.75 करोड उपभोक्ताहरूको चाहिँ म प्रतिनिधि भनेर तपाईँ उपभोक्तावादी कन्ज्युमर आइ म चाहिँ सबै कन्ज्युमरहरूको प्रतिनिधि हो म भनेर अध्यक्ष हुँ भनेर हिँडिरहनु भएको छ।
वातावरण चाहिँ राज्यले नै बनाउने हो।
अनि भएन भन्नुहुन्छ नियमनकारी संस्थाहरूमा तपाईँहरूले जानकारी नदिएको त्यो रोल प्ले कसले गर्न सक्छ? तपाईँ जतिको मान्छेहरूले त्यहाँ नेपाल सरकारमा यो ठाउँमा यस्तो समस्या छ भनेर तपाईँहरूले जब प्लानिङ गर्नुहुन्न भने त्यसको के अर्थ रहन्छ विमलाजी?
यस्तो हामीले कार्ययोजना बनाएर कार्ययोजना बनाऊ भनेर हामीले विभिन्न खालका समस्याहरू लेखेर उहाँहरूलाई चाहिँ नि हामीले पटक पटक दिएका छौँ। यो यो कुरा चाहिँ तपाईँहरूले सुधार गर्नुहोस्, यो यो कुराको व्यवस्था बनाइदिनुहोस्, नीतिगत रूपमा, व्यवहारिक रूपमा, रणनीतिक रूपमा चाहिँ कार्ययोजना होइन होइन लिखित रूपमा दिएको छौँ।
मिडियामा आएर भनेर मात्र भएन क्या विमलाजी, तपाईँहरूको प्रतिवेदन देखिनु पर्यो, त्यो देखाउन सक्नुहुन्छ तपाईँले?
लिखित एकदम सही। मैले पहिलाको प्रधानमन्त्रीलाई पनि कहिले 8 पाना कहिले 11 पाना लिखित रूपमा हामीले स्मरण पत्र गराएका छौँ। चाइनाकोतिरको बोर्डर खोल, यतातिरको के अरे नाकाबन्दीको टाइममा यतातिर दक्षिणतिरका नाका खोल्नका लागि पहल गर, उत्तरतिरका नाका खोल्नका लागि वातावरण सिर्जना गर, उपभोक्तालाई सहज रूप ढङ्गले, सर्वसुलभ ढङ्गले सही मूल्यमा वस्तु र सेवा चाहिँ उपलब्ध गरौँ भनेर हामीले पटक पटक भनेका छौँ। हामीले यातायातको क्षेत्रमा यातायात व्यवस्था विभागलाई यो अब दसैँको चाडबाडको अवसरमा यात्रुहरूले आफ्ना बाबुआमा भेट्नका जानका लागि र दसैँ तिहार मनाउनका लागि उनीहरूले चाहिँ नि जानका लागि यातायात सेवा उपभोग गर्दाखेरि उसले मृत्युवरण गर्न नपरोस्, थोत्रा गाडी नचलाऊ, के अरे विद्यार्थीहरूलाई छुट देऊ, अपाङ्ग, असहाय, महिला, ज्येष्ठ नागरिकका लागि भएका सुविधाहरू जुन जुन राज्यले तोकेको छ, जुन जुन दिँदै आएको छ, व्यवहारमा छ, त्यसलाई लागू गर भनेर हामीले दबाब दिएका छौँ।
कोही पनि जसको लागि पनि जान सक्ने भयो त्यसको लागि। तर
दबाब यातायात व्यवस्था विभागमा अस्ति मात्रै तपाईँले देख्नुभयो होला, ट्याक्सीले हामीलाई चरम शोषण गर्यो, कालोबजारी गर्यो, महिला केटाकेटी सन्ध्यकालमा देख्ने बित्तिकै उसले चाहिँ मिटर नचलाउने र उसले चाहिँ नि आफ्नो त्यो व्यक्तिको अनुहार हेरेर चाहिँ नि कारबाही गरिरहेछौँ।
त्यो ठगी त अझै पनि जारी छन्, के गर्नुभयो त? एउटालाई कारवाही गरेर उसको बन्द गरेर भएन, अहिले मिटरमा अझै पनि जान सक्ने स्थिति छैन, त्यो वातावरण किन बनाउन सक्नु भएन?
तर हामीले गऱ्यौँ, त्यतिले पुग्दैन, त्यतिले पुग्दैन।
गर्नुभयो तर रिजल्ट देखिएन नि बिमलाजी।
अहिले बजार अनुगमन आयो, बजार अनुगमन एउटा चरणमा आयो, यो सकारात्मक छ। यसले तपाईँको 290 रुपियाँ पुगेको दाललाई अहिले चाहिँ व्यापारीहरूले हेर्नुहोस्, मैले अम्ला ठडाइरहेको थिएँ, दालमा उपभोक्ताले भूकम्प र नाकाबन्दीभन्दा अगाडि 125 रुपियाँ तिरेको दाललाई अहिले 300 रुपियाँ कसरी भयो भन्दाखेरि पछि बिस्तारै नाकाबन्दी पछि उनीहरूले 290मा झारेका थिए, अहिले तपाईँको 50 रुपियाँ चाहिँ सर्लक्कै झारे। यो एउटा सकारात्मक पक्ष हो, तर यसले पुगेको छैन, यसले पुगेको छैन।
बिमलाजी यो त यस्तो भयो क्या, तपाईँहरूले तपाईँको कुरा त के नि सेलमा राखेको, सुन्नु बिमलाजी, सेलमा राखेको सामान जस्तो कुरा गर्नुभयो, जस्तो झ्याप्प बढी भनिदिने अनि घट्यो भन्ने, 160-70मा त दाल त सबैले खाइराखेको हो, तपाईँ भन्नुहुन्छ 300 पुग्यो अनि घटायो, त्यस्तो तरिकाले हुँदैन।
होइन
उपभोक्ताहरूलाई कसरी सहज रासन कार्ड बनाउनु पर्ने हो कि के गर्नुपर्ने हो, मैले भन्न खोजेको त्यो व्यवस्थित गर्नको लागि चाहिँ तपाईँहरू एक दर्जनभन्दा बढी उपभोक्तावादी संस्थाहरू हुनुहुन्छ, त्यहाँ सबैभन्दा बढी वर्चस्व तपाईँहरूको रहन्छ।
होइन, यो बजार अनुगमनले क्षणिक रूपमा
आम विशेष गरेर नेपाल सरकारको निकाय आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागमा पनि तपाईँहरूको दबदबा रहन्छ जहिले पनि सरकारी कर्मचारीहरूमा। तर तपाईँहरूले कहिल्यै पनि त्यसको लागि उपभोक्ताहरू ठगिनबाट बचाउनको लागि र त्यसमा ठोस नीति एउटा आओस् भनेर कहिले पहल गर्नुहुन्न।
दबदबा भनेर
तपाईँहरू सबै हावादारीमा चाहिँ दौडिरहेको हुन्छ। तपाईँले भन्नु नि अब नाकाबन्दीमा भन्न सहिलो भयो, सरकारले व्यवस्थापन गर्न गाह्रो छ भनेपछि तपाईँहरूले अहिलेको जुन बजार अनुगमन छ 5वटा सेक्टर मात्र त उपभोक्ताहरू ठगिएको अवस्था होइन, लत्ता कपडामा त्यस्तै ठगिएको हुन्छ होइन, आम चिजहरूमा ठगिएको छ।
हामी हावादारीमा दौडिँदैनौँ, हामी हावादारीमा दौडिँदैनौँ। मैले भने नि अघि
अब त्यसले कसरी प्लानिङ गरेर जाने भनेर ठोस प्लानिङ गर्नको लागि तपाईँहरूको एक दर्जनभन्दा बढी रहेका संस्थाहरूको पहल के?
हजुर,
तपाईँहरूको चाहिँ त्यसमा चाहिँ उपभोक्तावादीहरू संस्था पनि छन्, हाम्रो प्रतिनिधि पनि छन् भनेर आम सर्वसाधारण जुन उपभोग्य दैनिक उपभोग्य सामानहरू प्रयोग गर्ने उपभोक्ताहरू हुन्, उनीहरूले महसुस गर्ने, राहत महसुस गर्ने काम खै कहिले गर्नुहुन्छ तपाईँहरू?
हामीले के गर्छौँ भने हामी कस्तो रहेछौँ भनेदेखि उपभोक्ता अधिकारवादी संस्थाहरू भनेको चाहिँ एउटा दबाब मात्रै सिर्जना गर्ने संस्था हो। यसले कुनै पनि कानुन आफ्नो हातमा लिएर त्यसलाई कारवाही गर्ने अधिकार यसलाई छैन। यो पहिलो कुरा।
तपाईँको नेतृत्वमा रहेको सरकारी निकायको छ नि, तपाईँले किन भन्न सक्नुहुन्न?
एकछिन है, यो कस्तो।
तपाईँले नियमन पनि तपाईँले गर्ने, कारवाही पनि तपाईँले गर्ने हो भने त सरकार किन चाहियो?
अनि त्यसपछि हामी भनेको दबाब मात्रै सिर्जना गर्ने हौँ। हामीले पटक पटक राज्यलाई अनुगमनका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाऊ, अनुगमन गर्छौ भने पनि अनुगमनको योजना बनाऊ भनेर हामीले पटक पटक दबाब सिर्जना गरिरहेका छौँ।
त्यो मात्र होइन, तपाईँको दायित्व पनि छ नि। जस्तो एक दर्जन जुन उपभोक्तावादी संस्थाहरू हुनुहुन्छ त्यसले
पहिलो नम्बर, अनुगमनमा कार्ययोजना बनाएर मात्रै अनुगमन गर्नु पर्यो। कार्ययोजना बनाउनका लागि त्यसमा नीति नियमहरू धेरै भएका नियम कानुनहरू पुराना भइसके। हेर्नुहोस् है, खाद्य ऐन 2023 छ, 2023 सुन्नु, 23 त्यसलाई अब समय सापेक्ष परिमार्जन गर्नु पर्यो।
बिमलाजी एउटा कुरा के हो भने कुराको फेरि फेरि बनाउनलाई सहज छ। हेर्नुहोस् वास्तवमा नि सुन्नु, फेरि फेरि बनाउन सहज छ। तपाईँको जुन उपभोक्तावादी संस्थाहरू छ एक दर्जन दुई दर्जनको सुन्नु न, सरकारले नै सहयोग गरेर, सरकारले नै आर्थिक सहयोग गरेर सबै कुराहरू चाहिँ व्यवस्था गरेर बल्ल काम हुन्छ भने तपाईँहरूको दुई दर्जनको सङ्ख्यामा रहेका जुन उपभोक्तावादी संस्था छ नि तिनीहरूको के अर्थ?
सुन्नु न, सुन्नु सुन्नु,
मैले भन्न खोजेको तपाईँहरूले जुन उपभोक्ताहरूको लागि भनेर किन छुट्टै किसिमको कार्यक्रम ल्याउन सक्नुहुन्न? जहिले नि सरकारको मुख ताक्नुपर्ने कारण के? तपाईँहरू संस्था दर्ता गर्नुहुन्छ, सबैले प्रपोजल हालेर फेरि सरकारसँगै माग्नुपर्ने अवस्था भयो भने किन तपाईँहरूको संस्थाको आवश्यकता पर्यो?
होइन, हाम्रा छुट्टै कार्यक्रम हुन्छन्, छुट्टै कार्यक्रम हुन्छन् हाम्रा। होइन,
तपाईँहरूले उपभोक्ताको हितको लागि, चेतनाको लागि भनेर गरेका कार्यक्रम ल भन्नुहोस् त मलाई, के छ त्यस्तो प्रभावकारी कार्यक्रमहरू?
हामीले अहिलेसम्म भोलिन्टियर रूपमा काम गरिरहेका छौँ। भोलिन्टियर रूपमा हामी सरकारको 5 पैसा पनि लिएर हामी यो उपभोक्ता आन्दोलनमा लागेका मान्छेहरू होइनौँ, हामी भोलिन्टियर हौँ। हामीले भनेको बनेका कानुनहरूको कार्यान्वयनको लागि राज्यलाई दबाब दिने कार्यक्षेत्र हुन्छ नि सबैको, अनि कानुन बनाउनका लागि सहजीकरण गर्ने, विज्ञहरू छन्, हाम्रा पनि कानुनका थुप्रै विज्ञहरू, मेरा संस्थामा त थुप्रै मेडिकलका डाक्टर, भेटनरीका डाक्टर, कानुनका पिएचडी डाक्टर, आर्किटेक्टका, यी हामी आफ्नो बौद्धिक क्षमता चाहिँ राज्यलाई दिएर नबनेका आवश्यक कानुनहरूलाई बनाउनका लागि, निर्माण गर्नका लागि दबाब दिने, सहजीकरण गर्ने, बनेका कानुनलाई कार्यान्वयन गर्नका लागि सँगसँगै लाग्ने र हामी उपभोक्तालाई सुन्नु न, मेरो कुरा टुङ्गाउनु दिनु न, सुन्नु एकैछिन, हामी सचेत गराउने र भएका ऐन कानुनबाट त्यो उपभोक्ता अधिकारबाट चाहिँ उपभोक्ताहरू चाहिँ अधिकार हनन भयो भनेदेखि यहाँनिर उपभोक्ताको अधिकार भयो हनन भयो भनेर राज्यलाई दबाब दिने हाम्रो काम भने त्यो हो होइन।
ठिक छ विमलाजी, त्यो काम त गर्नु होला। अब हामी विशेष गरेर दसैँको सुन्न, दसैँको मुखमा भइरहेको अनुगमनको सन्दर्भमा मलाई छोटोमा समय। विमलाजी, विशेष गरेर हामी समयको अन्तिम चरणमा छौँ।
त्योभन्दा बाहेक हामी चाहिँ कार्ययोजना बनाएर लागू गर्ने, आफै अनुगमन गर्नेमा हामी जान सक्दैनौँ। त्यो राज्य सँगसँगै जाने मात्रै हाम्रो काम हो।
ठिक छ विमलाजी, विशेष गरेर हामी आज बजार अनुगमन जुन दसैँको मुखमा भइरहेको छ त्यहाँ विशेष गरेर बजारमा सकारात्मक प्रभाव छोडेको छ पक्कै पनि यस अनुगमनले। तर के भने आम उपभोक्ताहरूको हक हितका लागि विशेष गरेर उपभोग्य सामानहरू खरिद गर्दा नठगिउन् र त्यसमा चाहिँ तपाईँहरूको चाहिँ दिन प्रतिदिन प्रेसर दिन आवश्यक छ उपभोक्तावादी संस्थाहरूले पनि भन्ने, र विशेष गरेर दसैँको मुखमा हुन सक्ने जस्तो मूल्यको वृद्धि होइन, डेट एक्सपायर सामानहरू बिक्री हुने त्यस्ता ठाउँहरूलाई नियन्त्रण गर्न सक्नुहोस् र त्यसलाई अझ बढी प्रभावकारी बनाउन सक्नुहोस् भनेर नै हामीले छलफल गरिरहेका हौँ।
एकदम।
र पक्कै पनि उपभोक्तावादी संस्था विशेष गरेर कन्ज्युमर आईको जुन प्रतिनिधिको रूपमा तपाईँ आज आएर चाहिँ बजार अनुगमनमा भइरहेका प्रयासको बारेमा चाहिँ जुन जानकारी दिनुभयो र विशेष गरेर मिडियामा मात्र होइन, तपाईँहरूले प्रत्यक्ष बजारमा गएर पनि अझ यसलाई कसरी आम उपभोग्य सामानहरू खरिद गर्दाखेरि उपभोक्ताहरू कसरी ठगिँदैनन् त्यसको लागि चाहिँ प्लानिङ गरेर जान सक्नुहोस् र आगामी दिनहरूमा पनि हामी यस्ता छलफलहरू गर्दै गरौँला। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यस कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
म सर्वप्रथम त आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको बडा दसैँ तिहार र छठको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यतिखेर उपभोक्ता मित्रहरू, बजारमा तपाईँहरू ठगिन पनि सक्नुहुन्छ। तपाईँहरू ठगिनु भयो भनेदेखि तपाईँहरूले जिल्ला प्रशासन कार्यालय, नजिकको प्रहरी र कन्ज्युमर I नेपाल मा तपाईँहरूले उजुरी दिन सक्नुहुन्छ। त्यहाँ तपाईँहरूको जुनसुकै समस्याको पनि सुनवाई हुन्छ र तत्कालै हामी त्यो समस्या समाधान गर्नतिर र दोषीलाई कारवाही गर्नतिर हामी कटिबद्ध हुनेछौँ, लाग्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। र सरकारले अहिले सुपथ मूल्य पसल विभिन्न ठाउँमा चाहिँ सञ्चालन गरेको छ। त्यहाँ 5 रुपियाँदेखि धेरै मूल्यसम्म चाहिँ सहुलियत दरमा दैनिक उपभोग्य वस्तुहरू लगायत यो हाम्रा बिजुलीका सामानहरू लगायत अब खसी बोका पनि आउँदैछन्। खाद्य संस्थाले 3000 खसी बोका ल्याउँदैछ, त्यो सहुलियत मूल्यमा बिक्री वितरण हुँदैछ। त्यहाँ गएर खरिद गर्नुहोला र त्यहाँ तपाईँहरूले खरिद गर्दाखेरि त्यो तोकिएको मूल्यभन्दा बढी तिर्नु पर्यो भने र छुटको व्यवस्था भएन भनेदेखि र गुणस्तरहीन सामानहरू बिक्री वितरण भइरहेको पाउनुभयो भने तुरुन्तै उजुरी गर्नुहोला। त्यस्तो छैन भन्ने हामीलाई लागेको छ र कतै त्यस्तो रहेछ भनेदेखि हामी कारवाही गर्न तयार छौँ। र यो अमूल्य समय मैले बोल्नका लागि एबिसी टेलिभिजन, यो लोकप्रिय मिडिया एबिसी टेलिभिजनले म कन्ज्युमर I नेपालको तर्फबाट मलाई आज यहाँ बोलाएर उपभोक्ता सचेतनाका केही कुराहरू राख्न दिनुभयो।
हस्, कार्यक्रममा समय दिनुभयो।
त्यसका लागि एबिसी टेलिभिजनलाई म हार्दिक शुभकामना र दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि आम उपभोक्ताको चासोलाई लिएर यहाँहरूले इस्यु उठाइदिनु होला। हाम्रो उपभोक्ता भनेको चाहिँ कस्तो भने बोल्ने मात्रै हो, हाम्रो आँखा र कान भनेको मिडिया हो र यसले आम उपभोक्तामा यी उपभोक्ताका कुराहरू उठाइदिनु होला।
दर्शकवृन्द, विशेष गरेर आजको कार्यक्रम समय सन्दर्भमा हामी बजार अनुगमनमा भइरहेका प्रयासका बारेमा कुराकानी गऱ्यौँ र हामी फेरि अर्को दिनमा अर्को विषयका साथ उपस्थित हुनेछौँ।
धन्यवाद।
गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।